नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। आज महाशिवरात्रि, कालेबुङका विभिन्न शिवालयहरूमा भक्तिभावको साथ शिवरात्रि पालन। लोअर बङबस्ती स्थित गणेश मन्दिर ट्रस्टले क्षेत्रका समाजसेवीहरूलाई जनायो सम्वर्धना। अन्य राजनैतिक दल त्यागी मनसङमा 100 परिवार टिएमसीमा भए सामेल। आउँदो हप्ता गठबन्धन अनि उम्मेद्वारबारे टिएमसीले घोषणा गर्ने हिल टिएमसी सभापति एलबी राईको भनाई। आउँदो लोकसभा चुनावमा योग्य उम्मेद्वारलाई समर्थन गर्नुपर्ने छिरिङ दाहालको अपिल। शेर्पा विकास बोर्डद्वारा निर्माण गरिने गुम्बा सामुदायिक भवन आदिको आज गरियो इच्छेमा शिलान्यास। अनि मणि ट्रस्टद्वारा हातेतान प्रशिक्षण केन्द्रको पैयुमा गरियो उद्घाटन। आज महाशिवरात्रि। यता पहाडका विभिन्न ठाउँहरूमा महाशिवरात्रि धार्मिक भक्तिभावका साथ पालन गरिएको छ। यसै क्रममा यता लोअर बङबस्तीमा गणेश मन्दिरमा पनि महाशिवरात्रि विविध कार्यक्रम साथ सम्पन्न गरिएको छ।
देवाधिदेव महादेवको पूजा अर्चना गर्दै आज विभिन्न स्थानहरूमा महाशिवरात्रि धार्मिक भक्तिभावका साथ पालन गरिएको छ। यसै क्रममा कालेबुङका विभिन्न शिव मन्दिरहरूमा बिहानैदेखि भक्तजनहरूको उपस्थिति रहेको देखियो। शिवजीलाई जल, बेलपत्ता, फुलपाती, प्रसादी आदि अर्पण गर्दै उनको आराधना गरिएको थियो। यसै क्रममा यता लोअर बमबस्ती गणेश मन्दिर ट्रस्टद्वारा विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। लोअर बमबस्तीको धेरै पुरानो मन्दिर परिसरमा आज बिहानैदेखि भक्तजनहरूद्वारा पूजा अर्चना गरिएको थियो भने हवन, शान्तिपाठ, फुलपाती, आरती, प्रसादी आदि वितरण सम्पन्न गरिएको छ। त्यसैबीच गणेश मन्दिरलाई नेपाल काठमाडौँको पशुपतिनाथ मन्दिरको ढाँचामा पुनर्निर्माण गर्न पहल गर्ने स्थानीय प्रकाश दाहाललाई ट्रस्टको पक्षबाट प्रशस्ति पत्रसहित सम्वर्धना जनाइएको छ भने नवीन अधिकारी, श्याम कुमार दाहाल, यादव ढुङ्गेल, सङ्गीता प्रधानलाई मन्दिर पुनर्निर्माण कार्यमा सहयोग गरे बापत सम्वर्धना जनाइएको छ। स्थानीय शिक्षिका सुकमाया प्रधान मुख्य अतिथिका रूपमा उपस्थित रहेकी थिइन्। यसरी नै बसन्त तामाङ, दुर्गाप्रसाद दङ्गाल, जितमणि प्रधान आदि अतिथिका रूपमा उपस्थित रहेका थिए। कार्यक्रम अन्तर्गत स्थानीय कलाकारहरूद्वारा सांस्कृतिक प्रस्तुतिहरू पनि पेश गरिएको थियो। गणेश निम्न बुनियादी पाठशाला, गणेश उच्च विद्यालयका शिक्षक शिक्षिका, विद्यार्थीवर्ग, स्थानीय भक्तजनहरू अनि मन्दिर ट्रस्टका ट्रस्टी टेकेन्द्र भण्डारी, एलएन दाहाल, टिभी बस्नेत, अनन्तराम निरौला, एलपी शर्मा, डिएन भण्डारी आदिको उपस्थिति रहेको थियो। कार्यक्रमबारे ट्रस्टका सभापति लक्ष्मण निरौलाले थप जानकारी गराएका छन्।
स्थित श्री गणेश मन्दिर प्राङ्गणमा नवनिर्मित शिवजीको मन्दिरमा आज शिवरात्रिका दिन भक्तहरूको भिड बिहानैदेखि पूजा गर्न आइरहेका छन् भक्तहरू। र आज दिनभरि नै भक्तहरूले पूजा भोलेनाथ शङ्कर भगवान भोलेनाथको पूजा गरी आफ्नो मनोकामना कामना पूर्ण होस् भनेर फल कामना गर्दछन्। र आजको यस पूजामा जति पनि भक्तजनहरू आउनुभयो अथवा आइरहनु भएको छ, उहाँहरू सबैलाई म गणेश मन्दिर ट्रस्टको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै भविष्यमा पनि यस्ता कार्यक्रममा, धार्मिक कार्यक्रममा तपाईँहरू सबै भक्तजनलाई उपस्थित भइदिने अनुरोध गर्दछु।
अन्य विभिन्न राजनैतिक दलहरू त्यागी कालेबुङ खण्ड 2 अन्तर्गत मनसङका 100 परिवार आज तृणमूल कङ्ग्रेसमा सामेल भएका छन्।
हाल चुनावलाई लिएर यता पहाडमा राजनीतिक चलखेल निकै बढेको देखिन थालेको छ। यसैबीच दलको विस्तार गर्ने क्रममा आज हिल तृणमूलले विभिन्न स्थानहरूमा सभा आदि आयोजना गरी बुथ लेभल कमिटी आदिको गठन गरिएको छ। कालेबुङ खण्ड 2 अन्तर्गत मनसोङ जालसा बङ्गलोमा स्थानीय 100 भन्दा अधिक मानिसहरूले अन्य पार्टी त्यागी तृणमूल कङ्ग्रेसमा सामेल भएका छन्।
केबी राई, यता फर्किनुहोस् त यता। उदय राई, सागर राई।
हिल तृणमूल कङ्ग्रेस सभापति एलबी राई, राज्यसभा सांसद शान्ता छेत्री, छेवाङ भुटिया लगायत अन्य पदाधिकारीहरू अनि पार्टी कार्यकर्ताहरूको विशेष उपस्थिति रहेको थियो। पार्टी नेतृत्ववर्गको बाहुलीबाट आज सामेल भएका कार्यकर्ताहरूलाई पार्टीको झण्डा प्रदान गरिएको थियो।
विचारलाई ग्रहण गर्नुभयो। यहाँ अघि आइकन हाम्रो
पार्टीले सिन्कोना चिया बगान लगायत पहाडको गरिबदेखि लिएर हरेक वर्गको निम्ति कार्य गरिरहेको बताउँदै यसपालिको चुनावमा तृणमूल कङ्ग्रेसलाई समर्थन गरिदिने आह्वान गरिएको थियो।
यो आज जुन जाल्सो बङ्गलामा ब्लक 2 टिएमसी पार्टीमा 5 कमानबाट यो पेन्सन जुन सिन्कोना प्लान्टेसनका कर्मचारीहरू रिटायर भएका 53 जना, 153 जनाहरू, उहाँहरू पनि आज पार्टीको झन्डा थाप्ने। अनि यस्तै प्रकारले यहाँ कमानमा जस्तै लाटपञ्चर, रङ्गु, गरिबास, तपाईँको मङ्पू, यो जग्गामा तपाईँको जो लेबरहरू थियो, उहाँहरूले नोकरी पाइरहेछ र यो हाम्रो 5 कमानमा चाहिँ हुनु सकेको थिएन। यहाँ भाइबन्दी भइरहेको कारणले गर्दाखेरि आज पार्टीको हाम्रो हिल तृणमूल अध्यक्ष एलबी राईज्यू, यसरी नै हाम्रो प्रभारी शान्ता छेत्री राज्यसभा एमपी, उहाँहरूको बाहुलीबाट झन्डा थापेर र उहाँहरूको जुन समस्या छ, यो समस्या समाधान गरिदिने आज कुरा प्रिलिम टक त तपाईँको भइसकेको छ, 90% जस्तो काम पनि भइसकेको छ। र आज यो कुराहरूलाई ल्याएर उहाँ सबैजना नै टिएमसी पार्टीमाथि आस्था राखेर अनि ममता ब्यानर्जीको आइडियोलोजीलाई मन पराएर फेरि यो एउटा सुनौलो मौका के भयो भन्दाखेरि भारत देशको एउटा चुनाव चलिरहेको छ, प्रधानमन्त्रीको जुन चुनाव छ, यो प्रधानमन्त्री चुनावको लागि होइन, यो चाहिँ भारत देश बचाउनुको लागि भारतीय जनता पार्टीको एगेन्स्टमा सबैजना पहाडको सम्पूर्ण जनता निक्लेर एउटा विरोध गरेर ममता ब्यानर्जीको आइडियोलोजीलाई समर्थन गरेर आज पार्टीमा जोइन गर्ने एउटा प्रोग्राम मात्र हो। र यो आज हाम्रो स्पेसली एउटा जिल्ला स्तरीय कमिटी पनि आज यहाँ गठन हुन्छ र यो विषयमा अब हाम्रो पार्टी अध्यक्ष।
टेन्टेटिभ कति जस्तो छ दाजु तपाईँहरूको जोइनिङ?
जोइनिङ आज हाम्रो मोटामोटी 100 जना छ।
राज्य सरकारले पहाडमा धेरै विकास गर्न चाहिरहेको बताउँदै अबको चुनावमा तृणमूल उम्मेदवारलाई समर्थन गरिदिने राज्यसभा सांसद शान्ता छेत्रीले आह्वान गरेकी छन्।
अब प्रत्येक 5 वर्षमा एमपीको चुनाव, एमएलएको चुनाव त भइरहन्छ। यो त एउटा सर्कल, माने साइक्लिङ हो, होइन? चुनाव आउँछ जान्छ र धेरै पार्टीहरू आउँछन्, चुनावमा लड्छन्। र अब हाम्रै पहाडमा जुन प्रकारले अब तृणमूल पार्टी यहाँनिर जन्म भएर हामीले जुन प्रकारले अब हाम्रा नेत्री ममता ब्यानर्जीले जुन प्रकारले पहाडमा आएर जुन प्रकारले हामीलाई पहाडवासीलाई माया गर्नुभएको छ, होइन, धेरै हामीलाई, हामीले नमाग्दा नै धेरै चिज हामीलाई दिइसक्नु भएको छ र उहाँले, र हामी आशावादी छौँ है, हामी निश्चय नै पहाडमा अब धेरै, अब यो कति भयो, झन्डै अब 35-36 वर्षसम्म हामी खालि भावनाकै राजनीतिमा डुबेको थियौँ। र म यही नै बारम्बार म हाम्रो पहाडवासी जनतालाई यही नै म आह्वान गर्छु, यही नै उहाँलाई बताउन चाहन्छु कि अब हामी चाहिँ भावनामा होइन, यथार्थको राजनीति गरेर सठिक जग्गामा चाहिँ हामीले यसपालि चाहिँ हामीले टिएमसीलाई नै हामीले जिताउन सक्यौँ भने चाहिँ हाम्रो पहाडमा धेरै उन्नति भएर जान्छ। र उहाँ पार्टीले जो पनि क्यान्डिडेट दिएको हुनसक्छ, राम्रो नै क्यान्डिडेट दिएको नै हुनसक्छ, योग्य उम्मेदवार नै दिएको हुनसक्छ। र त्यसले गर्दाखेरि पहाडवासी जनताले चाहिँ अब भुल गर्नु हुँदैन। मैले अस्ति नै भनिहालेँ, हाम्रो नेत्री ममता ब्यानर्जी हुनुहुन्छ, उहाँले निश्चय नै पहाडवासीलाई आज हेर्नुहोस् त, मलाई आज जुन पहाडकै एउटा चेली होइन, अनि उहाँले हामीलाई, उहाँले एउटा राज्यसभामा एउटा पठाउनु भयो र आज पहाडलाई माया गरेको थियो र त मलाई पठाउनु भयो एमपी बनाएर। म आशा गर्छु निश्चय नै ममता ब्यानर्जीले पहाडको एउटा सेन्टिमेन्टलाई, एउटा हाम्रो पहाडको भूमिपुत्रलाई नै उहाँले चुन्नुहुन्छ भन्ने म आशावादीमा छु।
यसरी नै हरेक क्षेत्रमा बुथ लेभल कमिटी गठन गर्ने प्रक्रिया चलिरहेको बताउँदै आगामी सप्ताहभित्र गठबन्धनबारे स्पष्ट पार्ने हिल तृणमूलका सभापति एलबी राईले बताएका छन्।
अब जिटिए टूसँग हामीहरू त मतलब अहिलेसम्म सम्बन्ध राम्रै छ र जिटिए टू मतलब एउटा उहाँहरूको एउटा ठुलो दायित्व हो कि मतलब पहाडमा जुन चाहिँ एउटा विकासको मुद्दा छ, जिटिए टू नै मतलब एउटा यहाँको एउटा मतलब सञ्चालन गर्ने एउटा बडी भएर आएको छ। त्यस कारणले गर्दा जिटिए टूसँग हाम्रो कुनै किसिमको कन्ट्रोभर्सी अहिलेसम्म भएको छैन। अब चुनावलाई लिएर हेर्नुहोस्, यो समयमा नै बताउने कुरो हो र यसको लागि मतलब हुनसक्छ मैले भने त हामीसँग आउँछ भने सम्पूर्ण पार्टीलाई हामी लिनु लागि तयारी छौँ र हामीलाई कुन कुन हाइकमान्डले कुन कुन पार्टीसँग एलायन्स गर भन्छ त्यो हाइकमान्डको लुकआउट हो। र हुनसक्छ मैले भनिहालेँ चुनाव नेक्स्ट विकभित्रमा तपाईँले यसको रिपोर्ट पनि पाउनुहुन्छ। या जस्तो भावनाको राजनीति भयो, योपालि चाहिँ यथार्थको राजनीति गरौँ, पहाडलाई केही कुरो विकास गर्ने राजनीति गरौँ। जसले त्यसले भावनामा खेलेर हाम्रो जातिहरू बहुत पछौटे भइसक्यो, यो नगरौँ भन्ने पक्षमा हामी छौँ योपालि। र त्यो अन्य राजनीतिक पार्टीहरूको मतलब सम्भावना के छ भने हेर्नुहोस्, राजनीतिकमा जसले पनि मतलब आगो सेक्ने काम गर्छ, यो चाहिँ नहोस् कि मतलब अब हाम्रो मान्छे पहाड चाहिँ मतलब नढाँटियोस् भन्ने कुरा मात्रै हो। हामी टिएमसी पार्टी होला, थर्ड फ्रन्टमा छ होला, छ होला होइन छ, तर यहाँनिर हामीहरू मतलब अहिले पहाडमा जुन किसिमको गतिविधि छ, राजनीतिक गतिविधि, राजनीतिक गतिविधिमा लाग्छ सबैभन्दा स्ट्रङ पार्टी टिएमसी पार्टी छौँ र त्यसले गर्दाखेरि यहाँनिर अरू पार्टीलाई हामीहरू क्यान्डिडेट दिने पक्षमा छैनौँ र क्यान्डिडेट मतलब यत्रो हामीले दुःख गरेर, यत्रो स्ट्रगल गरेर, यत्रो जनताहरूले हामीलाई आशा गरेको छ टिएमसी पार्टी होस् भनेर, आज उहाँहरूलाई हामीहरू मतलब धोका दिनु चाहँदैनौँ र क्यान्डिडेट चाहिँ 100% हाम्रो टिएमसीको हुन्छ।
टिएमसीको हुन्छ पहाडमा?
टिएमसीको हुन्छ, हुनसक्छ गठबन्धन हुनसक्छ, गठबन्धन हुनसक्छ, अन्य पार्टीसँग हाम्रो गठबन्धन हुनसक्छ, यो सम्भावना छ। र पनि अब क्यान्डिडेट चाहिँ मतलब हाम्रो पार्टीको हाम्रो झन्डामा मतलब जित्ने कुरो हेर्नुहोस्, योपालि पहाडको राजनीतिक हेर्दाखेरि हामी 100% जित्छौँ। मलाई कुनै पार्टीसँग डर लागेको छैन। किन लागेको छैन भनेदेखि हामीले काम गरेको छौँ, काममाथि हामी विश्वास गर्छौँ, पार्टीसँग डराउने भन्ने कुरो छैन। पार्टी मान्छेलाई पनि थाहा छ कि जुन पार्टीले काम गर्छ त्यसलाई भोट दिनुपर्छ भन्ने कुरो। अब यसको निम्ति त मतलब हिजो अस्ति जो चौरस्तामा हाम्रो सिएमले एउटा डिक्लेयर गरिदिनु भएको छ नि, पहाडमा मतलब एउटा पोलिटिकली एउटा पर्मानेन्ट समाधान हुनुपर्छ भन्ने कुरो, यो कुरोको लागि हामी उसमा छौँ र विशेष गरी यो पहाडमा शान्ति होस्, विकास होस् भन्ने मेन मुद्दा नै हाम्रो यो छ।
यसपालिको लोकसभा चुनावमा जातिको मुद्दा बोक्न सक्ने र संसदमा तर्क राख्न सक्ने सांसद पठाउनु पर्ने छिरिङ दाहालले बताएकी छन्।
भूमिपुत्रहरू पनि पठाउनु त पठाएकै हो पहिला है। इलेक्सन त अब हेर्नुहोस्, हरेक आफ्टर एभ्री 5 इयर यो त एउटा डेमोक्रेटिक एउटा प्रोसेसको एउटा खुड्किलो हो, सिस्टम हो। एभ्री 5 इयर्समा इलेक्सन आउँछ जान्छ हगि। तर अब यो पालिको इलेक्सन चाहिँ मलाई लाग्छ कि it's very very important र यसलाई हामीले एकदमै सेन्टिमेन्ट मात्रै नभएर हामीले यसलाई बुद्धिमत्ता लगाएर है, यसलाई चाहिँ हामीले अलिकति जज गर्नुपर्छ होला जस्तो लाग्छ। किनभने हेर्नुहोस्, अब क्यान्डिडेट को जान्छ, कसलाई पठाउँछ, त्यो पार्टीको डिसिसन हुन्छ है। त्यसमा मलाई भन्नु केही पनि छैन, म पनि एउटा पार्टीको क्याडर हो र पार्टीले जसलाई दिन्छ अब हामी त उहाँलाई सपोर्ट गर्छौँ। तर इन जेनरल भन्नुपर्दा म चाहिँ के भन्छु भन्दा हेर्नुहोस्, पार्टी जुनै गरे तापनि एउटा हामी जाति है, जातिको कुरा आउँछ यहाँनिर र त्यो कारणले गर्दा गोर्खा जातिको कुरा आउँदाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने यो पालिको इलेक्सन चाहिँ यस्तो हुनुपर्छ, इलेक्सनको क्यान्डिडेट चाहिँ यस्तो हुनुपर्छ जसले चाहिँ मुद्दा हाम्रो बुझेको हुनु पर्यो, जातिलाई माया गरेको हुनु पर्यो, प्लस गएर संसद चाहिँ थर्काउनु सक्ने, त्यहाँ गएर बेन्ची तताउने मान्छे चाहिँ अब पठाउनु हुँदैन। र यहाँ पार्टी अहिले यहाँ जुन चाहिँ कसलाई कुन चाहिँ नेसनल पार्टीलाई सघाउने हेन तेन भन्ने कुराहरू उठ्दैछ नि, र यसमा चाहिँ म तपाईँहरूको च्यानलको माध्यमबाट जनसाधारणलाई, मेरो गोर्खा सन्तानलाई है, सबैलाई म चाहिँ के भन्न चाहन्छु भन्दा हेर्नुहोस्, कुनै पनि एउटा रिजनल पार्टीले जित्छ भन्ने कुरा आएन। एमपी भन्दा अब सातवटा एमएलएको कुरा आयो हगि, र यहाँभन्दा बेसी भोट त तल तराईमा छ है, प्लेन्समा। त्यो कारणले गर्दा 17 लाख भोटमा अब 7 लाख यता हो भने 10 लाख तल छ भोट है। त्यो कारणले गर्दा पार्टी कुन पार्टीलाई सघाउँछौँ र त्यो पार्टीको हामी हाम्रो जातिप्रतिको, हाम्रो मुद्दाप्रतिको सोच कस्तो छ र कतिको इमान्दारी छ, त्यो कुरो चाहिँ हामीले जज गर्नु सक्नुपर्छ। हेर्नुहोस्, पहिला हामीले रातो पार्टीलाई पनि पठाएकै हो जिताएर है, जिएनएलएफको पालिमा सिपिएमलाई पनि पठाएकै हो, एसपी लेप्चाहरू हाम्रोहरू भएकै हो, आरबिआईहरू पनि भएकै हो। त्यसपछि जिएनएलएफकै पालिमा भन्नुहुन्छ भने कङ्ग्रेसको खुल्लारहरूलाई पनि पठाएकै हो होइन। त्यसपछि आयो फेरि यता बिजेपीलाई पनि सघाएकै हो, सबैलाई त सघायो।
है। र योपालि चाहिँ अब म चाहिँ एउटा गोजमुमोको नेत्रीको हैसियतमा चाहिँ के भन्दैछु भन्दा योपालि अब टिएमसीलाई सपोर्ट गर्यो भनेर भन्छ। हेर्नुहोस् है, it's not a matter, it's not a big factor which party we are going to support, that is not a big factor. त्यो सपोर्ट गरेर हामीले के रिजल्ट पाउँछौँ, that is the main factor. त्यो चाहिँ मेन इस्यु हो है। र योपालि सम्माननीय मुख्यमन्त्रीले जुन चौरास्ताबाट भन्नुभयो कि गोर्खाको आइडेन्टिटीको लागि, राष्ट्रिय सुरक्षाको लागि म उभिएको हुन्छु, म बोल्छु, म सपोर्ट गर्छु भनेर जुन चाहिँ भन्नुभयो, यो एउटा बङ्गालको सिटिङ सिएमले भन्नु चाहिँ यो पनि एउटा ऐतिहासिक कुरो नै हो हाम्रो लागि। किनभने आजसम्म बङ्गालमा जो सिएम थियो, जुन चाहिँ रुलिङ गभर्मेन्ट थियो, उसले कहिले पनि नेभर कहिले पनि हाम्रो मुद्दासँग ऊ स्ट्यान्ड गरेन, उसले हामीलाई सपोर्ट पनि गरेन, कहिले हामीलाई बाचाबन्धन पनि गरेन र जहिले तहिले पनि बाझ्ने र जुझ्ने मात्रै सिचुएसन थियो पहिला अघि। र अहिले भन्दाखेरि चाहिँ अहिले सिएमले जुन प्रकारले भनेको छ, अहिले हामीलाई मेन क्राइसिस नै हाम्रो नेसनल आइडेन्टिटी क्राइसिस। हामी कहाँको अब भनौँ न, आफ्नो एरियाबाट जिताएर पठाएको एमपीले आज हामीलाई नेपालको हो भनेर भन्दैछ भनेपछि हामी चाहिँ कहाँ छौँ अब? यो एकदमै गहन प्रश्न छ, यो भयङ्कर गहिरो कुरो छ, यहाँ बुझ्नुपर्ने कुरो छ। आज क्यालकाटाको कुनै एउटा एमपीले भनेको भए, आज कुनै एउटा मेड्रासको एमपीले भनेको भए, दिल्लीको एमपीले भनेको भए हामीलाई के थियो भन्दा हामीलाई आदत लागेको छ नि, बानी छ नि, ए हामीलाई यिनीहरूले विदेशी भन्छ भन्ने एउटा हामीलाई त्यो सहिराखेको छौँ। त्यो सो के अलिअलि त्यो सर्दी ज्वरो लागेको आएको जस्तो मात्रै हो त्यो, होइन? We don't take very seriously. अलिकति सर्दी लाग्छ, चिसो लाग्यो भन्छौँ नि, त्यो कसैले पनि बाहिरको एमपिजहरूले भन्दा, बाहिरको मिनिस्टरहरूले भन्दाखेरि हामी ए होस् है भन्छ भनेर एक कानले सुन्छौँ, एक कानले उडाउँछौँ, हामी आदत भइसकेको छ हामीलाई। तर आज हाम्रो भोट पाएर है, हाम्रो गोर्खाको सपना मेरो सपना भन्ने पिएमको अब मिनिस्टरले चाहिँ आज आएर सिलगढीमा आएर हाम्रै जग्गामा आएर हामीलाई चाहिँ आज यो भूमिपुत्र भन्नेहरू चाहिँ यिनीहरू चाहिँ नेपालको हो भनेर भन्नु चाहिँ कहाँसम्मको निजता हो है, यो के भन्छ बेमानी कहाँसम्मको हो, अब कहाँसम्म तल झरेको, अब यसलाई बयान गर्ने शब्दै छैन। त्यो कारणले गर्दा योपालिको भोटमा चाहिँ हामीले एकदमै तन मनले सोचेर मेरो लागि होइन, अब आउने हाम्रो नानीको लागि, हाम्रो जेनेरेसनको लागि, यो माटोलाई सुरक्षित राख्नुको लागि, हाम्रो बाउन्ड्री सुरक्षित राख्नुको लागि हामी पनि आसाममा जस्तो आसाममा हिजो अस्ति कसरी भन्दैछ एमएलएजहरूले भन्दैछ, अरू जग्गामा जसरी आज एकदम तँ नेपाल जा भनेर भन्दैछ, डाइरेक्ट भन्दैछ, त्यो स्थिति चाहिँ अब सिलगढीमा आएर भन्नु थालेपछि हाम्रो सेक्युरिटी कहाँ गयो? हाम्रो एमपीले सिलगढी भनेको त दार्जिलिङ डिस्ट्रिक्टको पार्ट हो नि त, दार्जिलिङ डिस्ट्रिक्टभित्र पसेर आज एउटा हाम्रो एमएलए साला त्यसले आएर चाहिँ यिनीहरू नेपालको हो भनेर भन्दैछ भने हाम्रो सेक्युरिटी कहाँ छ आज? यो कुरो चाहिँ म सबै पार्टीको नेतृत्वहरूलाई म भन्छु, सबैले एकपल्ट सोच्नुहोस्। अब युनिटी युनिफिकेसनको जरुरी छ हामीमा। हामी भन्छौँ नि मुद्दा जाति भन्छौँ, तर हामी आफैमा डिभाइडेड छौँ नि त, हामी किन एक हुनु सक्दैनौँ आज है? एउटा यो कजको लागि आज नेसनल आइडेन्टिटी क्राइसिस जुन चाहिँ छ यसलाई मिटअप गर्नुको लागि हामी किन एक हुनु सक्दैनौँ? आज हामीहरू क्षेत्रीय पार्टीहरू किन एकअर्कासँग हामी एउटै टेबलमा बसेर आज हामी बात गर्नु सक्दैनौँ? जब दिल्लीकोसँग हामी गर्नु सक्छौँ भने क्यालकाटाको मान्छेलाई ल्याएर हामी बात गर्नु सक्छौँ, एउटा टेबलमा बसेर काम गर्नु सक्छौँ। एउटा पार्टी त्यो अर्को कुन देश कुन चाहिँको पार्टी र हाम्रो यहाँको क्षेत्रीय पार्टीमा एउटा तालमेल गर्नु सक्छौँ भने आज हामी क्षेत्रीय क्षेत्रीय पार्टीहरू जसको चाहिँ एउटै बिमारी हो, एउटै कज हो, एउटै मकसद हो र पनि हामी why can't we sit together and talk है? एकअर्काको चाहिँ किन अहिले विरोधै, आजको डेटसम्म पनि किन विरोधै हुन्छ? यसको चाहिँ म विरोध गर्छु। र आज यस्तो दिन आइसकेको छ कि हामी प्रत्येक यहाँको रिजनल पार्टीको नेताहरूले सेक्रिफाइस गर्नु पनि सक्नुपर्छ है। सेक्रिफाइस पनि म मेरो होइन, आज यहाँ त मैले त देख्दैछु, आज यहाँ त जुन चाहिँ पनि इलेक्सन आउँछ यहाँ त डिलिङ पो हुँदो रहेछ त भाइ, डिल हुँदो रहेछ पैसाको। अन्त आफ्नो आफ्नो उयसको पैसा थाप्यो, डिलिङ भयो, यहाँ business, no more business in the hills. यदि तपाईँहरू साँच्ची नै प्रत्येक हेर्नुहोस्, म 100% म सत्य म भन्दिनँ है, मैले भनेको कुरा एकदम 100% सत्य छ भनेर म भन्नु पनि सक्दिनँ, कसैले 100% विश्वास गर्छ भनेर पनि भन्नु सक्दिनँ। तर I can guarantee myself, म आफैलाई म ग्यारेन्टी म दिनु सक्छु नि त होइन, म जे गर्दैछु म ठिक गर्दैछु भन्ने। जसरी अब रिजनल पार्टीमा अहिले हेर्नुहोस् हामीले जुन प्रकारले खट्दैछौँ, आज माटोको मुद्दा चिनारी भन्ने जुन चाहिँ छ, जातिको हाम्रो यो अब नेसनल आइडेन्टिटी भन्ने जुन चाहिँ छ, आज सिक्किमको पवन चामलिङज्यूलाई धरी त अब 25 वर्ष चिफ मिनिस्टर हुनेलाई त नेपालको भनेर भन्दैछ।
है, शक्ति गुरुङज्यूलाई पनि भनेको हो, इन्डियन आर्मीको ड्रेसमा उहाँलाई पनि नेपालको हो भनेर भनेकै हो। भनेपछि हामी साधारण मान्छे त कहाँ छौँ भाइहरू? हाम्रो अस्तित्व कहाँ छ? र अस्ति मैले खरसाङमा पनि भने, एउटा पशु है, बाघ चाहिँ राष्ट्रिय पशु इन्डियाको भन्छ होइन, चरा पनि पिकक हो भन्छ होइन, अब डाँफे अरे नेपालको हो भनेर भन्छ। अब एक एकवटा चरा चुरुङ्गी पशुको त एउटा नेसनल आइडेन्टिटी छ भने हामी चाहिँ के हो? आज हामी भेडा बाख्रा पशु सरी जिन्दगी पनि जिउनु सकेको छैनौँ। आज हामी भेडा बाख्रा भन्दा पनि बत्तर जिन्दगी चाहिँ हामी जिउँदैछौँ। र यसको निम्ति चाहिँ यही एमपी इलेक्सन चाहिँ यही चाहिँ एकदमै इम्पोर्टेन्ट इलेक्सन हो। यहाँ पहाडमा जति नै उफ्रेर कराएर केही पनि हुँदैन। र यही चाहिँ this is the very important यो एउटा ठाउँ हो जहाँ चाहिँ गएर चाहिँ हामीले फुट्नु सक्नुपर्छ, पड्कन सक्नुपर्छ, अरूलाई बुझाउनु सक्नुपर्छ। र त्यो ठाउँ चाहिँ दिल्लीको पार्लियामेन्ट हो। र यहाँ चाहिँ अब हामीले यस्तो क्यान्डिडेट हामीले पठाउँ जुन क्यान्डिडेटले चाहिँ पार्लियामेन्ट हल्लाउनु सकोस्। यहाँ के भन्छ भने नि, एउटा एमपी गएर के गर्छ र त्यत्रो 543मा होइन 42मा एकजना एमपी गएर चाहिँ के गर्छ र, केही पनि हुँदैन भनेर भन्छ नि। र यो चाहिँ यो मानसिकता पनि हामीले हटाउनुपर्छ है। हाम्रो एउटा यस्तो खालको एमपी यहाँबाट पठाउनुपर्छ कि जुन एमपीले चाहिँ पार्लियामेन्ट हल्लाउनु सकोस् होइन। तर फेरि एउटाले के गर्छ भन्छ, हाँस्छ पनि होला सायद यो मेरो कुरा सुनेर, तर त्यो जाने एमपीको मुटु चाहिँ यत्रो ठुलो हुनुपर्छ कि म 17 लाख भोटरको चाहिँ रिप्रेजेन्टेटिभ हो भनेर भन्नु सक्ने मुटु भएको एमपी चाहिँ पठाउनुपर्छ।
पश्चिम बङ्गाल शेर्पा विकास एवं सांस्कृतिक बोर्डद्वारा निर्माण गरिने सामुदायिक भवन, गुम्बा लगायत घरहरूको बोर्ड अध्यक्ष निमा वाङदी शेर्पाले आज इच्छेमा शिलान्यास गरेका छन्।
विशेष गरेर राज्य सरकारले विभिन्न जातीय कला, संस्कृति र धरोहरलाई संरक्षण गर्न जातीय बोर्डहरूद्वारा पहल गरिरहेको छ। यसै क्रममा शेर्पा विकास बोर्डको पहलमा आज अप्पर इच्छेमा सामुदायिक भवन, गुम्पा अनि 3वटा घरहरू एकैसाथ शिलान्यास गरिएको छ। शेर्पा गाउँमा सामुदायिक भवन शिलान्यास बोर्ड अध्यक्ष निमा वाङदी शेर्पाको बाहुलीबाट गरिएको थियो। यसरी नै यसै स्थानमा गुम्पा अनि 3वटा घर निर्माण कार्यको शिलान्यास पनि गरिएको छ। उक्त शिलान्यास कार्यक्रममा बोर्ड अध्यक्ष निमा वाङदी शेर्पा, सांस्कृतिक अध्यक्ष छि रिङजी, कार्यकारी सदस्य निमा शेर्पा, अल शेर्पा एसोसिएसन महासचिव लाक्पा शेर्पा, निरु शेर्पा, छिरिङ शेर्पा लगायत अन्य पदाधिकारीहरू अनि शाखा प्रशाखाका सदस्यहरूको उपस्थिति रहेको थियो। यसरी नै क्षेत्रमा गुम्पा, सामुदायिक भवन अनि 3वटा घरहरूको निर्माण कार्यको शिलान्यास आज धार्मिक विधिले पूजापाठ गरेर सम्पन्न गरिएको छ। घर शिलान्यास कार्यक्रमबारे इच्छे शाखा सभापति डेन्डे शेर्पाले थप जानकारी गराएका छन्। यसरी नै गुम्पा अनि सामुदायिक भवन शिलान्यासबारे बोल्दै बोर्ड अध्यक्ष निमा वाङदी शेर्पाले राज्य सरकारको विशेष सहयोगमा क्षेत्रमा यस्ता धेरैवटा भवनहरूको निर्माण गरिने जानकारी गराएका छन्।
नमस्कार, त्यसरी र आज यहाँनिर 16 माइल परिसरमा एउटा वेस्ट बेङ्गल शेर्पा कल्चरल बोर्डको माध्यमबाट एउटा कम्युनिटी हल कम मोनास्ट्रीको एउटा शिलान्यास भएको छ। र यो वेस्ट बेङ्गल शेर्पा कल्चरल बोर्डको मार्फतबाट यहाँ मात्रै होइन, दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्टमा जम्मा टोटल 10वटा हामीले यसपालि अनरेबल सिएमकोबाट हामीले अप्रुभ गराएर लिएर आएको छौँ र यसको यहाँनिर आज शिलान्यास भएको छ। र यहाँको जति पनि हाम्रो 16 माइल क्षेत्रको शेर्पा परिवार र वरिपरिको जस्तो यहाँनिर अलगढा सबै एरिया मिलाउँदाखेरि लगभग 100-150 घर शेर्पाहरू छ र उहाँहरूलाई केही सहयोग पुग्छ यो कम्युनिटी हल मार्फतबाट भनेर हामीले वेस्ट बेङ्गल शेर्पा कल्चरल बोर्ड हामीले आज उहाँहरूलाई यो कम्युनिटी हल कम मोनास्ट्री प्रदान गर्दैछौँ।
पश्चिम बङ्गाल खादी एवं ग्राम उद्योग परिषदको सहयोगमा सामाजिक संस्था मनी ट्रस्टद्वारा आज पूर्व पैयुमा कार्पेट हातेतान प्रशिक्षण केन्द्रको उद्घाटन गरिएको छ।
क्षेत्रका बेरोजगार महिलाहरूलाई स्वनिर्भर गर्ने अनि स्वरोजगारको निम्ति पहल गर्ने क्रममा आज यहाँको पूर्व पैयुमा विशेष प्रकारको कार्पेट हातेतान प्रशिक्षण केन्द्रको उद्घाटन कार्यक्रममा अतिरिक्त जिल्लापाल Abdul Rakib Sheikh, MSMET joint director Dipankar Chakraborty, MET assistant director Uttam Mahapatra, Khadi board जिल्ला अधिकारी Parthasarathi Bhattacharya, employment officer Dikila Bhutia, district handloom officer Arnab Roy, मणि ट्रस्टका अध्यक्ष सुभाष मणि सिंह, सीईओ रेशमा राई सिंह आदि आदिको उपस्थिति रहेको थियो। क्षेत्रका 36 जना महिलाहरूलाई उक्त प्रशिक्षण केन्द्रमा 3 महिने प्रशिक्षण दिने भएको छ। त्यसपछि उनीहरूलाई विशेष प्रशिक्षण दिएर उत्पादन गर्न सक्ने सबल बनाइने भएको छ। उक्त अवसरमा अतिरिक्त जिल्लापाल अब्दुल रकिब शेख, सुभाष मणि सिंह, पार्थसारथी भट्टाचार्य आदिले उपस्थित प्रशिक्षणार्थीहरूलाई सम्बोधन गर्दै त्यस प्रशिक्षणबारे अवगत गराएका थिए। अतिथिहरूको बाहुलीबाट प्रशिक्षण केन्द्रको रिबन काटेर उद्घाटन गरिएको हो।
So they'll explain to you what it is. Okay. The master trainers.
अतिथिहरूले प्रशिक्षण केन्द्रमा के कसरी प्रशिक्षण दिन्छ सो बारे निरीक्षण गरेका थिए। उक्त विषय ट्रस्टका अध्यक्ष सुभाष मणि सिंहले थप जानकारी गराएका छन्।
जमिनको जुन चाहिँ समस्याहरू भइरहेछ, किनभने हाम्रो प्रोजेक्ट केवल यो खासमल एरियाहरू मात्रै होइन, चिया बगान एरिया भयो, सँगसँगै फरेस्ट भिलेजेसहरू भयो, त्यहाँ पनि चलिरहेछ। त्यहाँनिर चाहिँ अब किनभने यो प्रोजेक्ट प्रोग्राममा चाहिँ के छ भने केवल ट्रेनिङ मात्रै छैन, यसमा चाहिँ तपाईँको पोस्ट ट्रेनिङ सपोर्ट अन्तर्गत चाहिँ कमन फेसिलिटिज माने प्रोडक्सन सेन्टर भयो, इन्फ्रास्ट्रक्चर दिने, उनीहरूलाई रिभल्भिङ फन्ड दिने, सबै कुरोको मार्केटिङको व्यवस्था, मार्केटिङ लिङ्केजेसहरू, त्यसमा ट्रस्टले अहिले अलरेडी कालिम्पोङ क्राफ्ट भनेर ब्रान्ड जुन चाहिँ हिल्सको आर्टिजन्सहरूलाई को प्रडक्टलाई चाहिँ एउटा माने मार्केट गर्नुको लागि हामीले एउटा ब्रान्ड पनि तयार गरेको छौँ। अनि सँगसँगै आर्ट एन्ड ह्यान्डिक्राफ्ट सेन्टर जुन चाहिँ 6वटा जग्गामा जिल्लाको जुन चाहिँ दार्जिलिङ अनि कालिम्पोङ जिल्लाको बनेको छ, त्यो पनि हाम्रो जुन चाहिँ ट्रस्टको जुन चाहिँ पहल कालिम्पोङ क्राफ्टले नै म्यानेज गर्दै आइरहेछ। र त्यहाँनिर सबै कुरा लिङ्केजेस हुँदा हुँदै पनि हामीले ट्रेनिङ लगभग अहिले 1200 जनाको कम्प्लिट भएर अहिले अनदर 400, लगभग 400 जनाको फेरि अहिले ट्रेनिङ अहिले सेकेन्ड फेजमा, यो थर्ड फोर्थ फेजमा चलिरहेको छ। र यसमा चाहिँ के हामीले फेस गरिरहेको छौँ भन्दाखेरि चाहिँ जुन चाहिँ प्रोडक्सन सेन्टर, किनभने केवल ट्रेनिङ मात्रै दिएर भएन, प्रोडक्सन गर्नुको लागि जग्गा ठुलो चाहियो। अहिले ट्रेनिङ जहाँ सेन्टर छ त्यहाँनिर प्रोडक्सन बेसी हुन सक्दैन, किनभने ट्रेनिङ हुँदा त एउटा लुममा हामीले 4-5 जनालाई इङ्गेज गरेर ट्रेनिङ दिनु सक्छौँ, तर ट्रेनिङ सकेपछि चाहिँ एकजनालाई एउटा लुम दिनुपर्ने हुन्छ। तर यहाँनिर प्रोडक्सन सेन्टर नबन्ने कारणले गर्दा चाहिँ प्रोडक्सनमा हामीले फोकस बेसी गर्नु सकिरहेको छैनौँ। र मैले आज एडमिनिस्ट्रेसनलाई ल्यान्ड विशेष गरिकन प्रोभाइड गरिदिने मैले निवेदन गरेको छु। अनि सँगसँगै यहाँनिर आज हामी समक्ष ह्यान्डलुम अफिसरहरू पनि हुनुहुन्थ्यो। कालिम्पोङ जिल्लामा अहिले केवल 48 जनालाई मात्रै यस्तो कार्डहरू, आर्टिजन कार्डहरू अहिले उपलब्ध गराएको छ सरकारले। र हामीले अझै यो जुन चाहिँ अहिले हाम्रो जुन चाहिँ 2000 जनामा लगभग अब 1200 जनालाई कम्प्लिट गरेर अहिले लगभग 400 भन्दा बेसीको ट्रेनिङ चलिरहेछ। र यिनीहरू सबैलाई चाहिँ आर्टिजन क्राफ्ट दिने, किनभने हाम्रो एउटा के छ भनेदेखि क्वालिटी मेन्टेन गर्नुको लागि जुन चाहिँ अहिले मार्केटबाट हामीले वुलहरू, कटनहरू उठाइरहेका छौँ, त्यो क्वालिटी गुणस्तरीय माने त्यो छैन, तपाईँको स्ट्यान्डर्डको छैन। र त्यसले गर्दाखेरि हामीले चाहिँ नेसनल ह्यान्डलुम डेभलपमेन्ट कर्पोरेसनसँग अलरेडी हाम्रो 6 महिनादेखि बात चलिरहेछ। र त्यसको लागि त्यो एउटा यार्न डिपोट पनि यहाँ ट्रस्टले यहाँ दार्जिलिङ अनि कालिम्पोङ जिल्लाको लागि हामीले राख्ने एउटा प्लान गरेको छौँ। र त्यसको लागि चाहिँ आर्टिजन कार्डहरू हुनु जरुरी हुँदो रहेछ। र त्यसको लागि नै आज चर्चा परिचर्चा भएको छ, ताकि यो ह्यान्डलुम, यो चाहिँ यार्न डिपोट हामीले अगर यहाँ राख्यो भने चाहिँ एक नम्बर कुरा चाहिँ क्वालिटी वुल, क्वालिटी कटन या सिल्क कुनै पनि हामीले र मेटेरियल्स चाहिँ हामीले गभर्मेन्टकोबाट डाइरेक्ट किन्नु सक्छ। त्यसमा आर्टिजन्सलाई पनि जसले जति जति युज गर्छ त्यो मुताबिक 10%को एउटा माने एउटा रेमुनरेसन जस्तो आर्टिजनलाई पनि दिने प्रावधान रहेछ। अनि जति पनि जस्तो र मेटेरियलहरू ट्रान्सपोर्टेसन गर्दा जति पनि खर्च लाग्छ त्यो गभर्मेन्ट अफ इन्डियाले रिम्बर्स गर्ने त्यो प्रोभिजन्सहरू छ। र यो सबै कुरो आज हामीले एडमिनिस्ट्रेसनलाई अवगत गराएको छ र आशा छ यो कुराहरूमा उहाँले पहल गरिदिनुहुन्छ होला, ताकि जुन चाहिँ एउटा ट्रस्टको पनि एउटा ठुलो एउटा सपना छ कि कालिम्पोङमा जुन चाहिँ एउटा कालिम्पोङ आर्ट्स एन्ड क्राफ्ट एउटा कालिम्पोङको धरोहर भनौँ, त्यसलाई हामीले जुन चाहिँ रिभाइभ गर्ने एउटा जमर्को कसेको थियौँ 2015देखिको लिएर, यो साकार हुन अगाडि बढिरहेको छ। र यसरी नै आज यो कार्यक्रम आज एकदमै जिल्ला अधिकारी अफिसका जति पनि माने अफिसर्सहरू हुनुहुन्छ आज यहाँनिर आएको थियो। र म आशा छ कि यो कार्पेट विभिङ ट्रेनिङ सेन्टर एउटा राम्रो सफल हुन्छ होला भनेर। अनि अलरेडी यो कालिम्पोङको जुन चाहिँ ब्लक 2 एरियामा ट्रस्टले लास्ट इयरै हामीले एउटा पेदोङमा कार्पेट विभिङ ट्रेनिङ सेन्टर हामीले सुरु गरेको थियौँ। त्यहाँनिर अलरेडी अहिले प्रोडक्सन चलिरहेको छ र त्यो प्रोडक्सनहरू अहिले हामीले मार्केट पनि गर्दैछौँ। र आशा छ यसले पनि धेरै नै राम्रो यहाँको दिदीबहिनीहरू जो छ उहाँहरूलाई एउटा माने आर्थिक अर्जन गर्ने एउटा ठुलो एउटा मौका उहाँहरूलाई प्रदान गर्नेछ भन्ने आशावादी छु।
यसरी नै राज्य सरकारले जिल्लामा यस्ता धेरै लघु उद्योग आदि स्थापना गर्न पहल गरिरहेको बताउँदै क्षेत्रमा उत्पादन केन्द्र निर्माण गर्ने दिशामा काम भइरहेको अतिरिक्त जिल्लापालले जानकारी गराएका छन्।
हम West Bengal Khadi and Village Industries Board के तरफ से और डिस्ट्रिक्ट एडमिनिस्ट्रेशन के तरफ से एक training, skill development training for tribal women, ऐसे 36 ट्राइबल वुमेन के लिए हम कारपेट वीविंग का ट्रेनिंग कोर्स का सूचना किया आज। तो ये ट्रेनिंग होगा यहाँ जो वेन्यू है पास, उस वेन्यू में और हाँ, ईस्ट पायोंग में। और ये ट्रेनिंग देंगे लोकल कुछ ट्रेनर है जो काम कर रहे हैं मनी ट्रस्ट के साथ बहुत दिनों से, और इसका इम्प्लीमेंटेशन करेगा मनी ट्रस्ट, क्योंकि उनके साथ West Bengal Khadi and Village Industries का एक बहुत दिनों से वो एक प्रोग्राम चल रहा है। उस प्रोग्राम के सिलसिले में हमने ट्राइबल वुमेन के लिए सिर्फ यहाँ का ये ट्रेनिंग प्रोग्राम सूचना किया। तो इससे जो वुमेन घर में बैठे हैं, जिनका पास थोड़ा नॉलेज और स्किल है, उनका स्किल का अपग्रेडेशन होगा और वो स्किल ट्रेनिंग 3 महीने का होगा। और उसके बाद हम ये भी सोचे हैं कि और स्किल ट्रेनिंग लगेगा तो वो भी होगा यहाँ से। और उसके बाद हम ये हमारा ऑब्जेक्टिव है कि इसके ट्रेनिंग के बाद कोई एक क्लस्टर कुछ डेवलप कर सकेगा हम तो अच्छा होगा उनके लिए, तो प्रोडक्शन सेंटर के तरह काम करेगा। तो वहाँ प्रोडक्शन सेंटर्स में वो कारपेट का काम होगा। और इसका तो आपको भी शायद पता होगा कि यहाँ मार्केट है और आसपास जो सिक्किम और दूसरा स्टेट्स में और कंट्री में अच्छा प्रोडक्ट होने के बजाय उसका मार्केट में अच्छा सेल होगा और उनका लाइवलीहुड का इंतज़ाम हो जाएगा इस काम से। हम ये चाहते हैं कि इस काम सीख कर जो वुमेन है, उनका थोड़ा लाइवलीहुड हो जाएगा, कम से कम वो 5000, 6000 ये कमा सकते हैं। और इस प्रोग्राम का पूरा इम्प्लीमेंटेशन के अच्छा तरफ से निभाने के लिए हमारा जो खादी डिपार्टमेंट का डिस्ट्रिक्ट ऑफिसर है, जिला का हैंडलूम ऑफिसर है और जॉइंट डायरेक्टर हैं, सिलीगुड़ी में बैठते हैं, वो भी आए हैं आज, सब ऑफिसर हैं यहाँ, तो वो भी मॉनिटरिंग सुपरविजन करेंगे ताकि वो अच्छा स्किल उनसे मिले और वो आगे जाकर अच्छा इनकम भी इस ट्रेड से कर पाए। और इस तरह का ट्रेनिंग के बाद हम भी सोच रहे हैं कि ज़िले में जितने सारे ऐसा आर्टिज़न हैं जो इंटरेस्टेड हैं जिन्होंने, तो उनका भी धीरे धीरे हम और बैचेस के साथ ट्रेनिंग भी करेंगे अगले साल में। ये हमारा ऑब्जेक्टिव है। तो MSME department से बहुत सारे काम हो रहा है, जैसा आर्टिज़न लोगों को लेकर कोऑपरेटिव बना सकते हैं हमने, इंडस्ट्रियल हब बना सकते हैं, ये भी सोचा है। और 8-10 ऐसे इंडस्ट्रियल कोऑपरेटिव भी बन रहे हैं। और लोकल आर्टिज़न का एक सोसाइटी चल रहा है, आपको मालूम होगा, डम्बर चौक का पास ही एक ऐसा सोसाइटी हम बना पाएंगे बाद में। और उनका क्लस्टर अगर हम डेवलप कर पाएंगे तो उनके लिए प्रोडक्शन सेंटर बनाएंगे। और इसका मार्केटिंग के लिए जो विश्व बांग्ला हाट है और सारे गवर्नमेंट फैसिलिटीज़ हैं, तो उसका साथ हम लिंकेज करवाएंगे ताकि उनका प्रोडक्ट का सेल हो जाएगा। इस तरह का हम सोच रहे हैं। और बहुत सारे सिर्फ MSME department नहीं है, ट्राइबल डिपार्टमेंट है हमारा गवर्नमेंट में, तो वो भी आगे आएंगे, वो भी इंटरेस्टेड है ट्राइबल लोगों को मदद करने के लिए, ट्राइबल आर्टिजन्स को मदद करने के लिए। और आपको ये भी पता होगा कि ट्राइबल हो या दूसरा आर्टिजन हो, उनके लिए आर्टिजन कार्ड भी हम दे सकेंगे उनको, ताकि वो आर्टिजन कार्ड होने के बजाय उनको बहुत सारे सुविधा मिलेगा, वो लोन का सुविधा मिलेगा और हर एक तरह का बहुत सारे सुविधा मिल सकते हैं। और इनको अगर छोटा छोटा घर में काम करना है तो हम भी बहुत सारे डिपार्टमेंट का लोन फैसिलिटीज़ भी है हमारा, जैसे ट्राइबल डिपार्टमेंट से लोन का फैसिलिटीज़ है, West Bengal SC ST Corporation से लोन का फैसिलिटीज़ है, और PMEGP scheme से भी लोन का सुविधा है।
तो वो सुविधा सारे इकट्ठा करेंगे तो वो एंटरप्रेन्योर बन सकते हैं, ये हमारा सोच है। अच्छे तरह से सीखेंगे। हमें सोच है कि हमारा ज़मीन तो कहीं ना कहीं होंगे, हम ढूंढ लेंगे। अभी आपको बता नहीं सकते हैं कहाँ ज़मीन है। तो अगर आर्टिज़न वो अच्छा स्किल्ड होगा तो उनका कोई ना कोई उपाय हम निकलेंगे। तो गवर्नमेंट के ज़मीन होगा या दूसरे से, कोई ऐसा नहीं है कि सिर्फ गवर्नमेंट का ही लगते हैं, कभी कभी एनओसी लेकर कुछ आर्टिज़न लोगों को ऐसा वो डोनेट भी कर सकते हैं, लेकिन फैसिलिटी, वो common facility centre बनाने के लिए जो भी इंफ्रास्ट्रक्चरल सपोर्ट लगेगा, इक्विपमेंट्स का सपोर्ट लगेगा, वो हम कर पाएंगे।
डोनेट भी कर सकता है।
गवर्नमेंट की तरफ से वो मिलेगा। ज़मीन ढूंढना होगा बाद में, अगर कौन सा ज़मीन में कहाँ क्लस्टर बन रहे हैं, कहाँ आर्टिज़न आगे बढ़ रहे हैं, वो देखने के बाद ज़मीन ढूंढने का काम होगा। अभी तो उनको स्किल अच्छे से स्किल्ड होना चाहिए।
जस्टिस आरएम लोधा कमिटीले पर्ल कम्पनीको लगानीकर्ताहरूको रकम फिर्ता गर्ने आदेश दिएको हुँदा अनलाइन मार्फत सबै लगानीकर्ताहरूले फर्म भरेर आफ्नो रकम फिर्ता लिइदिने माकपा नेता तारा सुन्दासले आह्वान गरेका छन्।
यो पर्ल भनेको पर्ल कम्पनीमा जस जसले यसरी पैसा राखेको छ, यो कम्पनीको पैसा चाहिँ अब फर्काउनु भनेर आदेश आएको छ र आजैदेखि अनलाइन एप्लाई गर्नुपर्छ। आजैदेखि अनलाइन एप्लाई गर्नुहोस्। पर्लको लागि चाहिँ सुरु भयो र यसले गर्दा हामी यो सङ्गठनबाट यो जनाउन चाहन्छौँ कि लोधा कमिटीको जुन चाहिँ रिपोर्ट अनुसार, आदेश अनुसार आजदेखि सुरु भएर यो चाहिँ 30 अप्रेलसम्म अनलाइन तपाईँहरूले आफ्नो पैसाको निम्ति फर्म भर्नुपर्छ 30 अप्रेलसम्म। र त्यस 30 अप्रेलको दिनसम्म भर्नु जाँदाखेरि पहिला तपाईँले यो जुन रेजिस्ट्रेसन नम्बर तपाईँले पाउनु भएको छ पर्लबाट, यो जुन पाउनु भएको छ, यो नम्बरलाई पहिला लाउनुपर्छ। यो नम्बर दुईपल्ट लगाएर त्यहाँदेखि तपाईँले त्यो दुईपल्ट लाउने, अनि लगाइसकेपछि इन्भेस्टरले आफ्नो मोबाइल नम्बर त्यसमा हाल्नुपर्छ र मोबाइल नम्बर हालिसकेपछि तपाईँले त्यहाँनिर एउटा पासवर्ड पनि लाउन सक्नुपर्छ। पासवर्ड लगाएपछि इन्भेस्टरले त लगइन गर्नुपर्छ। लगइन गरेपछि त्यसमा पिएसिएल, यो जुन रेजिस्ट्रेसन नम्बर छ, यो पिएसिएलले दिएको रेजिस्ट्रेसन नम्बर छ, यो रेजिस्ट्रेसन नम्बर फेरि त्यहाँ आउँछ, त्यो हाल्नुपर्छ फेरि। र त्यो दिँदाखेरि इन्भेस्टरले नम्बर हालेपछि त्यसमा उसले दिनु गर्दाखेरि चाहिँ प्यान नम्बर हुनुपर्छ, उसको प्यान कार्ड नम्बर हुनैपर्छ। अनि ब्याङ्क एकाउन्ट, ब्याङ्कको पासबुकको त्यो पनि त्यसमा गर्नुपर्छ। त्यो ब्याङ्कको पासबुक गरेपछि अनि अहिलेको प्रेजेन्ट के अरे जुन चाहिँ पासपोर्ट साइजको फोटो र ब्याङ्क एकाउन्ट र पिएसिएल सर्टिफिकेट, यो सर्टिफिकेटलाई पनि जेरोक्स गरेर त्यसमा अनलाइन एप्लाई गर्नुपर्छ। यो एप्लाई गरेपछि उहाँहरूको के कति छ, उसले कति जम्मा गरेको छ पैसा, के छ, सबै डिटेल्स त्यो आइहाल्छ अनलाइन खोल्दाखेरि। आएपछि उसले त्यो पैसाको लागि उसको रेजिस्टर भएपछि उसको त्यहाँबाट एउटा एक्नोलेजमेन्ट आउँछ, उसको यो एप्लिकेसन चाहिँ एक्सेप्ट भयो भनेर चाहिँ आएपछि, उसको एक्नोलेजमेन्ट आएपछि त्यो एक्नोलेजमेन्ट राख्नुपर्छ र उसको पैसा सिधै ब्याङ्कको उसको एकाउन्टमा हालिदिन्छ। र यो कुरा हामीले जनसाधारणलाई बताउनु पर्ने। अल्कामिस्टको जति पनि इन्भेस्टरहरूले आफ्नो पैसा हालेको थियो, त्यो पैसा पाउनुपर्छ, यो पैसा दिने पाउनुपर्छ भन्ने कुरा आज चलिरहेको छ। र उनीहरूले यो अल्कामिस्टको इन्भेस्टरको पैसा फर्काउने पक्षमा हाम्रो लयर हुनुहुन्छ विकास रञ्जन भट्टाचार्य, शुभाशिष चक्रवर्ती, अरविन्द दास, यो तिनजनाले हाम्रो केस लड्दैछ। र त्यो कोर्टको आधारको साथसाथमा अहिले जस्टिस तालुकदार कमिटी बनिएर जस्टिस तालुकदारको अन्डर यसले चाहिँ जम्मा गरेर 42वटा चिट फन्डलाई निर्क्योल गर्दैछ। यो 42वटा चिट फन्डमा कसरी पैसा डुबेको छ, कति डुबेको छ, मान्छेको के जुन क्लेमहरू छ सही छ छैन भनेर चाहिँ जस्टिस तालुकदार कमिटीको अन्तर्गत यो इन्क्वायरी हुँदैछ। र जस्टिस तालुकदारले नै त्यो कमिटीले नै अल्कामिसको पैसा फर्काउने आदेश दिएको थियो र त्यो आदेश अनुसार 2017 को 31 डिसेम्बरसम्म 76,000 जना इन्भेस्टरहरूले आफ्नो नाम, एड्रेस, कति पैसा के छ सम्पूर्ण कुराको डिटेल बनाएर सबै एक ठाउँ बुझाएको थियो। र अहिले यो 76 जनालाई कति पैसा तिर्नुपर्छ यो अल्कामिसले भन्दाखेरि चाहिँ अहिले जाँदा 497 करोड रुपियाँ उनीहरूलाई लाग्छ भनेर तय भइसकेको छ। र अहिले तपाईँहरूलाई विशेष ध्यान होस् कि 733 जनाले चाहिँ पैसा पाइसक्यो, अल्कामिसको 733 जनाले पाइसक्यो। मैले भनिहालेँ, 76,000ले त्यहाँ गरेको छ। र त्यसमा अहिले फर्स्ट फेजमा 733 जना कागजपत्र चेकिङ गर्दै 733 जनाको नाम, ब्याङ्कको एकाउन्ट, उनीहरूको पैसा पसिसक्यो। साथै अरू जुन जुन लिस्टहरू छ, त्यो लिस्ट चाहिँ सेबीले तयारी पारेको छ र त्यो लिस्ट चाहिँ अब उनीहरूले पैसा पाउनुको निम्ति चाहिँ सेबीले हाइकोर्टमा लगाएर हाइकोर्टको पर्मिसन भएपछि अरूले पनि पैसा पाउने कुरा छ। र यसले गर्दाखेरि हामी जनसाधारणलाई, सम्पूर्ण जनसाधारणलाई भन्दैछौँ, जति पनि चिट फन्डमा तपाईँहरूले पैसा हाल्नु भएको छ, हो, हामीले त केस गर्नु चाहिँ आँटै गरेन, हामीले केसै गरेका छैनौँ, बाहिरको मान्छेले केस गर्दैछ। र यहाँ अहिले धेरै एनजिओहरू, सचेत नागरिकहरूले होइन यो केस गर्नुपर्छ, यसमा जुलुस गर्नुपर्छ, जलसा गर्नु, यसलाई साह्रो पार्नुपर्छ भन्ने कुरा चल्दैछ। र म यो सङ्गठनलाई चलाएर ल्याउने हामी सबभन्दा अगाडिदेखि सुरु गरेको कुरा अनुसारमा हामी जिम्मेवारी लिएर यो भन्छु तपाईँहरूलाई कि तपाईँहरूले कन्ज्युमर कोर्टमा भए पनि केस गरिदिनुहोस्, कन्ज्युमर कोर्टमा भए पनि केस गरिदिनुहोस्। तपाईँहरूले विभिन्न कम्पनीको मालिकमाथि कन्ज्युमर कोर्टमा केस गरिदिनु भयो भने कन्ज्युमर कोर्टले पनि योपालि ऐतिहासिक एउटा जजमेन्ट सुनायो। पेनिकेन कम्पनीको एमडीलाई 3 वर्ष जेल बनाएछ, 3 वर्ष जेल भएको छ। अहिले हुन त उडिसाको जेलमा छ, उडिसा उसको केस चल्दैछ, तर त्यो केस भएपछि के अरे कन्ज्युमर कोर्टले उनलाई 3 वर्षको जेल पनि त्यहाँ तोकेको छ र पैसा दिएन भने त्यो 3 वर्ष जेल पनि उसले खप्नुपर्ने अवस्था। यसैले गर्दा हामी यहाँ के भन्दैछौँ भने हाम्रा जति पनि सचेत नागरिक हुनुहुन्छ, जति पनि बुजुर्गहरू हुनुहुन्छ, जान्ने बुझ्ने हुनुहुन्छ, तपाईँहरूले यो हाम्रो मान्छेको पैसा फर्काउनु हेतु, हाम्रो मान्छेको पैसालाई फर्काएर ल्याउनुको हेतु तपाईँहरू पनि सहायता गरिदिनुहोस्। साथै जतिजना सिनियरहरू आज रिसाएर कुना काप्ची बस्नु भएको छ, तपाईँहरू पनि आउनुहोस्। तपाईँ चुप लाएर बस्दा हाम्रै मान्छेको पैसा हराउँदैछ। त हामी सबै एक मिलेर अब कसैले कसैलाई दोष नलाइकन, कसैले कसैमाथि विरोधाभास नराखिकन एउटा साझा मञ्च गरेर जसरी मैले भनिहालेँ, अल्कामिसको 76,000 मान्छे एक ठाउँ बसेर सिग्नेचर गरेर सेबीलाई पठायो, सिबिआईलाई पठायो। आज हाम्रो त एउटा पनि पठाएको छैन। यसले गर्दा यो अवस्था तयारी भएको छ। र हामी के भन्दैछौँ भने हाम्रो अगाडि एउटा समस्या आएको छ, हामीले लयरलाई भनिरहेका छौँ। त्यो चाहिँ के भने धेरै मान्छेले पैसा राखेको छ, पैसा इन्भेस्टरको पैसा छ, तर ऊ मर्यो, जसको नाममा पैसा छ ऊ मर्यो, तर त्यसको परिवारले चाहिँ त्यो पैसा पाउनुलाई के गर्नुपर्छ भन्दाखेरि त्यो चाहिँ कोर्टको अर्डर भएको छैन। सायद 6-7 तारिकभित्रमा केही अर्डर पाउने कुरा चल्दैछ, पायो भने सायद त्यो दिन हामी जनसाधारणलाई यो अर्डर देखाउँछौँ र कसरी जसले इन्भेस्टर छ, जो बित्नुभयो, बितिसकेको छ भने उहाँहरूले, उहाँको परिवारले कुन प्रकारको फर्म भर्नुपर्छ भन्ने कुरा हामी गर्दैछौँ। अनलाइन गर्ने कुरा हो यो। अब यो कसैलाई पर्खिनुपर्ने, कसैलाई के हेर्नुपर्ने, कसैलाई के भन्नुपर्ने केही पनि छैन। यो सिधै अनलाइन गर्नुपर्ने हो। तपाईँले अनलाइन गर्नुभयो भने यो साइट हो, यो साइटमा तपाईँ जानुभयो भने सम्पूर्ण कुरा निस्किन्छ। यो साइटमा गएर पिएससिएलका, पर्लका जति पनि इन्भेस्टरहरू छ, उहाँहरूले यो साइटमा गएर आफ्नो, के अरे, रेजिस्ट्रेसन गर्नुहोस्। साथै तपाईँले रेजिस्ट्रेसन गरेपछि तपाईँले जुन चाहिँ एक्नोलेजमेन्ट पाउनुहुन्छ, त्यो एक्नोलेजमेन्ट राख्नुहोस्। र ब्याङ्कमा तपाईँको पैसा नआए या ब्याङ्कमा कुनै नआए भनेदेखिलाई तपाईँहरूले हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ। तपाईँहरूको लागि हामी यो कुरा गर्न तयारी छौँ। र फेरि पनि हामी तपाईँलाई के आह्वान गर्दैछौँ भने अलग अलग छुटेर चाहिँ यो पैसा आउन सक्दैन। सम्पूर्ण चिट फन्डमा जति पनि यो चाहिन्छ र प्यान कार्ड चाहिँ मस्ट, प्यान कार्ड तपाईँको हुनैपर्छ। यदि तपाईँको डुबेको पैसा पाउनु हो भनेदेखिलाई प्यान कार्ड बनाउनुहोस्। यो रेजिस्ट्रेसन ओरिजिनल कपी सेबीको आदेश भयो, कसैले आफ्नो ओरिजिनल कपी कसैलाई नदिनु, आफैसित राख्नु भनेको छ। त्यसले गर्दाखेरि यहाँ धेरैजना बाठो भएर ओरिजिनल कपी दिल्ली पठाइदिए भन्छ, घरि कलकत्ता पठाइदिए भन्छ, त्यो पैसा डुब्ने कुरा हो।
पहाडका चिटफन्ड कम्पनीमा लगानीकर्ताहरूको पैसा जुन फर्काउने कार्य सुरु भएको छ, यसमा अहिले हालैमा फिलहाल तपाईँको यो पहलको कार्य सुरु भएको छ। यसको लागि तपाईँहरूले आफ्ना आफ्ना इलाका, आफ्नो आफ्नो ठाउँमा जस्ट म तपाईँहरूलाई यो सूचित गराउन चाहन्छु कि यो तपाईँको छुबा बस्ती इलाकामा हाम्रा बहिनी बेनु छेत्री हुनुहुन्छ, अनि 20 माइलबाट हुनुहुन्छ हाम्रो मेन्दुप भोटिया, अनि बमबस्तीबाट हुनुहुन्छ हाम्रा निलु छेत्री हुनुहुन्छ। उहाँहरूसित तपाईँले बजारमा जो हाट बजारमा हुनुहुन्छ हाम्रा सरस्वती प्रधान बहिनी, उहाँहरूसित तपाईँले सम्पर्क, हजुर, सम्पर्क राखिदिनुहोस्।
अलगढादेखि उता चाहिँ?
जे जति तपाईँले जान्नु सक्नुहुन्छ उहाँहरूबाट तपाईँले धेरै कुरो।
सुब्बा,
हजुर। अलगढाको। अनि 13 माइल, 14 माइलको लागि हाम्रा रिटायरमेन्ट ब्रिटिस आर्मीका हुनुहुन्छ जो बीएस सुब्बा, उहाँसित तपाईँले सम्पर्क राख्न सक्नुहुन्छ। यस विषयमा केही तपाईँले जानकारी पाउनुहुन्छ को लागि हाम्रा Hill Investor Association Security Association Welfare उहाँसित हामी तपाईँहरूसित सम्पर्क राख्नुहोस् भनी तपाईँहरूलाई म आह्वान गर्दछु।